नमस्कार। नेपालगञ्जमा आज सबै जम्मा हुनुभएको छ यो गर्मीमा। म समस्याको कुरा एउटा पनि भन्ने छैन, किनकि समस्या सबैलाई थाहा छ। समस्याको समाधान र अबको विकल्पको बाटो के हो, यो कुरा आज म गर्नेछु। सर्वप्रथम त सम्पूर्ण नेपालगञ्जवासी आमा बुढा दाजुभाइ दिदीबहिनीमा नमस्कार। हात उठेन, नमस्कार। जय नेपाल। उठेन। जय नेपाल, जय नेपाल, जय नेपाल। नेपाल आमाको जय हो। यो म किन भनिरहेको छु भने मुलुक आज राष्ट्रियताको खतरामा छ। पछाडि देखा त्यो चन्द्र सूर्यको झन्डा छ नि, यो झन्डा बोक्दाखेरि हजारौं पत्रकारलाई, सयौं अरिङ्गालहरूलाई जवाब दिनुपर्छ, बाबा तैँले झन्डा किन बोकिस् भनेर। यो नेपाली झन्डा बोक्न पाउने अधिकार नेपालको एक इन्च माटो भएसम्मदेखि लगेर तराईको एक इन्च माटो भएसम्मको बोर्डरदेखि लगेर उत्तरका हिमालयसम्मका प्रत्येक नागरिकको अधिकार छ। यो झन्डा कसैका बाउको झन्डा होइन, हामी बोक्छौँ र बोक्छौँ पनि। यहाँ आज जर्मनका कुहिएका बाटीका झन्डा बोक्दै अरिङ्गाल पड्किरहेछन्। अहिले कारवाही गर्छौँ, आउन कारवाही गर्न हिम्मत र दम छ। काठमाडौँ आउँदैछौँ, आऊ भेट गर्न। तिम्रो अरिङ्गालको अध्यक्ष प्रचण्डलाई बानेश्वरमा ल्याएर देखाऊ, पुइखाउ सेकुटी नेपाली नागरिकले के गर्छन् 2 मिनटमा थाहा हुन्छ। म आग्रह गर्छु, म यादृशी होइन। यो राष्ट्र, यो मुलुक र यो शान्ति र यो देश नेपालका 3 करोड नागरिकको कसै 2000 र 4000 र 2 कौडीका औकात नभएका दुईवटा भोट नल्याएको गृहमन्त्रीको देश होइन यो, जसको भाइ अपराधी छ। आज अपराधी पृष्ठभूमिमा सीबीआईले छानबिन गरिरहेछ, अझ आएर ठुला कुरा गर्छन्। बिचरा जनताको मत के हो, जनताको अधिकार के हो, जनताको चाहना के हो, जनताको भिजन के हो, नागरिक के चाहन्छन्, नागरिकको नीति के हो, हाम्रो देशको सुरक्षा नीति के हो, त्यो थाहा हुनलाई त जनताबाट चुनेर आउनु पर्यो नि। के गर्नु? यही नेपालगञ्ज वडाको 5 नम्बर वडामा लडायो भने 3 भोट पनि आउँदैन रामबहादुर थापा बादलको। तर देशको गृहमन्त्री बनाएका छन्, किनकि प्रचण्डको छोले भएकै कारणले। यस्ता छोले देशका गृहमन्त्री भयो भने निर्मला जस्ता हत्या, बलात्कारपछि एउटा चेलीको हत्या हुन्छ, त्यो पनि दर्दनाक हत्या हुन्छ। कस्तो हत्या? अत्याधिक दर्दनाक हत्या, जुन हत्याको हामी परिकल्पनासम्म गर्न सक्दैनौँ। एकजना सामान्य बालिकाको घाँटी पटाक्क टाउको यसरी हल्लाउने हो भने त्यो ड्राइभिङ सिटमा बसेको स्टेरिङको, तपाईँको ड्राइभरको स्टेरिङ जस्तै हुन्छ। अझ आएर गृहमन्त्री भन्छन् हिजो पनि बलात्कार हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ भने तिम्रा छोरीलाई निर्मला सम्झन, त्यसपछि तिमीलाई थाहा हुनेछ। यी नागरिक र यो सत्ता र शक्तिका विरुद्धमा धेरैले भने ज्ञानेन्द्र शाहीले नेकपाको विरोध गरे। गलत। नेकपाले नेपाली जनतालाई हुने यो चुनावभन्दा पछाडि एउटा मात्रै काम गरेको उदाहरण देखा म तँलाई काँध हालेर बोक्छु, होइन भने तेरा चरा काटेर उखेल्ने नेपाली नागरिकले उखेल्छ। मैले त्यसको विरोध गरेको। विश्वमा अचम्मको मुलुक हुन्छ। अन्य मुलुकतिर के हुन्छ भने नागरिकले कानुन न्याय मिच्छन्। कानुन न्याय मिच्यो भने पछाडि सरकारले के गर्छ भने कानुनी दायरामा ल्याउनलाई एपीएफका साथीहरू बनाएको छ, नेपाल पुलिसको निलो ड्रेस लगाएका मान्छे बनाएको छ। किनभने नागरिकले कानुन मिच्छन्, कानुनी दायरामा ल्याउनुपर्छ भनेर। तर यो मुलुकमा अचम्म छ, केही प्रधानमन्त्री कानुनै निस्किन्छ र धर्म बेच्छ या गोली खाएर नसकियो सुनिन्छ। नेपालको संविधानले भन्छ धर्म बेच्नु र धर्मको प्रचार गर्ने मान्छेलाई 5 वर्ष जेल सजाय र 1 लाखको जरिवाना। नेपालको संविधानमा यति मोटा अक्षर लेखेका छ कि खड्का ओलीलाई हामीले जेल हाल्नु पर्दैन।
मलाई आएर कानमा भनेको थिएँ, ज्ञानेन्द्रजी, रविको आन्दोलन यो सरकारले जानी जानी गरिरहेछ है ज्ञानेन्द्रजी, किनकि सरकार एउटा ठुलो दुर्घटना घटाउन खोज्दैछ जसलाई रविको आन्दोलनभन्दा बढी फाइदा हुँदैछ है भनेको थिएँ। मैले त्यो कुरालाई त्यति सिरियस लगिनँ। हामी सबै रविको आन्दोलनमा व्यस्त, यता एनसेलमा 152 अर्ब रुपियाँ राज्यलाई ठग्यो यो नागरिकले, यो सरकारले। अब कुन दिनसम्म हेरेर बस्ने? प्रत्येक दिन कानुन मिल्ने, कहिले गुठी बेच्ने, कहिले हिमाल बेच्न लाग्ने, कहिले तपाईँको आइसके पछाडि तपाईँको कर छल्ने, कहिले गुन्डागर्दी गर्ने, कहिले फेक इन्काउन्टर गर्ने। अब त नागरिकलाई सरकारलाई कानुनी दायरामा बस भनेर प्रत्येक दिन गोठालो लाग्नुपर्ने भयो भने यस्तो सरकार, जुन देशको सरकार विदेशी दलालका अगाडि घुँडा टेक्छ भने त्यस्ता सरकारलाई नागरिकले जराबाट उखेलेर फाल्न सक्नुपर्छ। होइन भने नेपाली हामी होइन, पटक्कै वीर गोर्खालीका सन्तान हौँ हामी, अन्याय सहन जानेका छैनौँ। बडा रमाइलो छ आज, बडा रमाइलो छ। यो भइरहँदाखेरि आज मुलुकमा विशेषता किन फैलियो त? आज हामी यहाँ नेपालगञ्जको यो चोकमा यहाँ हजारौँ मान्छे जम्मा भएका छौँ, किन त? के का लागि जम्मा भयौँ त? र यो जम्मा हुनुपर्ने कारण के त? यो कुरा मनमा सम्झिरहँदाखेरि हामीले विकल्प दिनुपर्छ। अब मुलुकमा तमाम समस्या छ। आज अमेरिका यो मुलुक किन बन्न सकेन? अमेरिका जस्तो विकास, यो मुलुक जर्मन जस्तो विकास किन बन्न सकेन? यो मुलुक सिङ्गापुर जस्तो किन बन्न सकेन? यो मुलुक दक्षिण कोरिया जस्तो किन बन्न सकेन भन्ने कुरा प्रश्नलाई जहिले पनि हाम्रो मन मुटुमा रहन्छ। यसको एउटा मात्रै कारण के छ भने अमेरिकाका जति पनि तपाईँको स्रोतहरू छन्, जति पनि जापानका स्रोतहरू छन्, जति पनि सिङ्गापुरको स्रोत छ प्राकृतिक स्रोत, त्यहाँभन्दा नेपालको प्राकृतिक स्रोत 2 गुणाले बढी छ। तर पनि मुलुक विकास छैन। विकास नहुनुको एउटा मात्र कारण हाम्रो सोच, मेरो सोच, तपाईँको सोच। कस्तो सोच छ भने 2 रुपियाँ दियो 100 रुपियाँमा बिक्री हुने सोच, 2000मा बिक्री हुने सोच, बुहारीलाई जागिर लगाइदियो त्यसमा सोच, आएर आएर छिमेकीलाई कसैले मोटरसाइकलमा चढाइदियो त्यो सोच, युवाहरूलाई पेट्रोल हालेकै भरमा चुनावमा भोट हाल्ने सोच, जुन राष्ट्रको घात सोच हो, त्यो सोचले गर्दा आज मुलुक गरिब भएको छ। के छैन यो मुलुकमा भन्नुहोस् त? कुवेत तपाईँको तेल बेचेर धनी भइरहेछ भने हाम्रो नेपाल 83,000 किलो मेगावाट बिजुली छ। सरकारले पैसा छैन भन्छ। म च्यालेन्ज गर्छु खड्ग प्रसाद ओलीज्यूलाई, प्रत्येक गाउँपालिका र प्रत्येक वडामा 10-10 हजारको सेयर इस्यु गर न, तर त्यो सेयर इस्यु तिम्रा अडिङ्गरले खाने होइन। ग्यारेन्टी देऊ कि एकजना मान्छेलाई पनि त्यो पैसाको दुरुपयोग गर्यो भने कानुनी कटघरामा उभ्याउनेछु भनेर ग्यारेन्टी दियो भने नेपालमा 83,000 होइन, 83,000 होइन, 63,000सम्म जलविद्युत 5 वर्ष होइन 3 देखि 4 वर्षमा निकाल्न सकिन्छ। त्यो विद्युत बेचेर हामी अरबभन्दा धनी हुन सक्छौँ। पैसा नभएको होइन, पैसा छ, दिमाग नभएको। दिमाग जो यी नेतामा पटक्कै छैन। नेता कसरी मान्ने? 14 वर्ष जेल बसेर के भयो है? म मान्छे मर्छु, म आजीवन बस्छु, कन्छ ठुलो कुरा भयो? के ठुलो कुरा छ? के ठुलो कुरा छ? मान्छेको घाँटी सरक्क तपाईँको यो टमाटरलाई काटे जसरी, भेन्डालाई काटे जसरी मान्छेको घाँटी काटेपछि 14 वर्ष होइन झुन्ड्याएर मार्छन्। अझ त छोड्या भने राजा त अलिकति दयालु रहेछन् बेचारा। बडा रमाइलो छ। त्यही राजासँग आम माफी माग्यो खड्ग प्रसाद ओलीले, मैले गल्ती गरेँ मलाई माफी दिनुहोस् भनेर घुँडा टेकेर आम माफी मागेर 14 वर्षमा जेलबाट निस्केका खड्ग प्रसाद ओली अहिले बडा राष्ट्रवादी भएका, कट्टै बडा तिनको दिमाग र बुद्धि। यति भनिरहँदाखेरि नेकपाका साथीहरू हुनुहुन्छ। नेकपा पार्टी भनेको केही एकजना व्यक्तिको पटक्कै होइन। मदन भण्डारीले योगदान गरेको पार्टी हो, मनमोहन अधिकारीले योगदान गरेको पार्टी हो र पुष्पमान श्रेष्ठ जस्ता विद्वानहरूले स्थापना गरेको पार्टी हो। नेकपा नेपाली काङ्ग्रेस पार्टी धेरै राम्रो छन्, तर त्यहाँभित्र बसेर मदन भण्डारीको नाममा राजनीति गरेर कमाउने भाँडो बनाउने मान्छे मात्रै खराब हुन्। ती मान्छेलाई चिनेर अब नेपालका नागरिकले बहिष्कार गर्न सकेनौँ भने अबको 10 वर्ष पछाडि पनि मुलुक यहाँभन्दा गरिब हुनेछ। तपाईँ चाहनुहुन्छ विकल्पको राजनीति, तपाईँ चाहनुहुन्छ जनता सांसदलाई मन्त्री बन्न नदिनुहोस्। सांसदको काम सिर्फ के गर्ने हो, विधान र संविधान बनाउने हो। त्यो मन्त्री हुन लायक हुँदैन। यदि मन्त्री हुन लायक भइदिए अनन्त आज झोला बोकेको घरमा ऊर्जा मन्त्री हुँदैन थियो, ऊ प्रचण्डको घरमा स्वकीय सचिव हुन्थ्यो। बुझ्नुभयो? मन्त्री एक्सपर्टको आधारमा हुने, एक्सपर्टिजमको आधारमा, विज्ञताको आधारमा। एउटा ड्राइभिङ सिटमा बसेको ड्राइभरलाई गाडी चलाउन आउँदैन भने अवश्य दुर्घटना गर्छ। मन्त्रीको पद पनि त्यस्तै हो। त्यो पदमा बस्ने मान्छे त्यो क्षेत्रको विज्ञ हुनुपर्छ, बल्ल मात्र मुलुकले विकासको फड्को मार्छ। तर हाम्रो देशको विडम्बना के छ भने झोला बोकेको, चम्चागिरी गरेको, दलेर दलाल भएको मान्छे देशको मन्त्री हुने, विज्ञ र विज्ञता हासिल गरेको मान्छे अरबमा काम गर्न जानुपर्ने, अनि कहाँबाट देश विकास हुन्छ? त्यही भएर हामीले भन्यौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र कुनै पनि नेपालको सांसद मन्त्री हुन पाउँदैन। त्यस्ता मान्छे मन्त्री भयो भने मुलुकको हित बिगार्छन्। यो भनिरहँदा म ज्ञानेन्द्र शाही पनि मन्त्रीको लागि लायक छैन, किनकि मेरो कुनै पनि क्षेत्रमा विज्ञता हासिल छैन। यो स्वीकार गर्न सक्नुपर्छ। होइन भने नेपाली जनतालाई भरममा पार्ने अधिकार मेरो पनि छैन। धेरैको आज रोजीरोटी बन्द भएछ। हिजो शेरबहादुर देउवा भागेर हिँडे धानबाट, आज आधी कता गए पनि बडा भागेर रोजीरोटी र पसल र दोकान बन्दै भइरहेछ यिनीहरूको। म यिनीहरूको पसल बन्द गर्न खोजेको होइन, पसल खोल, तर पसलमा ठगी नगर है। ठगी गर्यो भने ठोक्रे ठ्याक लाउँछौँ हामी। यो भनिरहँदाखेरि म आग्रह गर्न चाहन्छु, यो राष्ट्रले मुलुक विकास नहुनुको पछाडिको कारण छ। नेपालमा प्रधानमन्त्री मात्रै 761 जना छन् अहिले। यी छोटे सरकार सबै प्रधानमन्त्री भएका छन्। मन्त्री मात्रै 93 जनाको हाराहारीमा छन्। सांसद 884 जना छन्, राष्ट्रपति 8 जना छन्, उपराष्ट्रपति 8 जना छन्, सभामुख 9 जना छन्, उपसभामुख 9 जना छन्। टोटल नेपालमा 37,657, 37,657का छोटे महाराज विराज छन्। तिनलाई पाल्नै हाम्रो विशेषता सकिन्छ। अघिल्लो आर्थिक बजेटको एउटा कुरो तपाईँलाई गर्छु म। यो राज्यमा बेरुजो मात्रै, बेरुजो भनेको के हो भने तपाईँलाई तपाईँका बुवाले 100 रुपियाँ दिनुभयो, बाबु पसलबाट चाउ चाउ र चक्लेट ल्याएर आइज 50-50 रुपियाँको भन्नुभयो। तपाईँले त्यो 100 रुपियाँ लिनुभयो, तर पसलबाट चाउ चाउ पनि ल्याउनु भएन, चक्लेट पनि ल्याउनु भएन, गएर दारू खानुभयो। त्यो रकमलाई बेरुजो भन्छन्। त्यही रकमलाई बेरुजो भन्छन्। त्यो बेरुजो नेपाल सरकारको अहिले मात्रै 6 अर्ब 83 अर्ब 66 करोड छ। जब 2065 63, 2064 65, 2065 66 सालमा हाम्रो नेपालको टोटल आर्थिक बजेट भनेको 3 खर्ब हुन्थ्यो। कति खर्ब? 3 खर्ब। तर बेरुजो भ्रष्टाचार मात्रै 6 खर्ब 83 अर्ब 66 करोडको छ। अनि मुलुक कहाँबाट विकास हुन्छ? मुलुक छङ्गरी हुन्छ। सांसदलाई 6-6 करोड दिएछ अहिले। प्रधानमन्त्री कार्यालयले मात्रै अघिल्लो आर्थिक बजेटमा 1 खर्ब 44 अर्ब खर्च गरेका छ। केपी ओली र तिनका चम्चाले 1 खर्ब 44 अर्ब गरेका छ। 1 खर्ब 44 अर्बमा नेपालगञ्जबाट काठमाडौँसम्म तपाईँको फास्ट्याग पूर्ण मात्राको तपाईँको दुईवटा बाटो बनाउन सकिन्छ। नेपालगञ्जबाट काठमाडौँसम्म प्रधानमन्त्री कार्यालयले मात्रै 1 खर्ब 44 अर्ब खर्च गर्यो। अनि मुलुक विकास हुन्छ? हुँदैन। त्यही भएर म भन्छु, यसरी हुँदैन पटक्कै। प्रत्येक सांसदलाई 6-6 करोड दिएको छ। 6-6 करोड दिँदाखेरि एकजना 330 जना सांसद छन् प्रतिनिधि सभाका, तिनीहरूलाई 6-6 करोड यदि दिने हो भने एक वर्षमा 19 अर्ब 80 करोड रुपियाँको कुनै पनि हिसाब किताब हुँदैन। जम्मा 5 वर्षमा भन्ने हो भने 9 अर्ब 90 करोडको एउटा पनि जनताबाट कर उठ्छ 8 खर्ब, यिनीहरू खान्छन् 9 खर्ब 57 अर्ब, 1 खर्ब 57 अर्ब पैसा पुगेन। अब त्यो पैसा नपुगेपछि त जनताबाट कर पुग्दैन। अनि के गर्नु पर्यो? पैतृक सम्पत्तिमा पनि कर लगाउनु पर्यो। प्लस अर्को के गर्नु पर्यो भने विदेशीसँग ऋण काट्नु पर्यो। र अहिले हाम्रो ऋण 10 खर्ब छ, अनि त्यो ऋण ल्याएर नेपाली जनतालाई राख्नु पर्यो। भोलि धाराताल बेच्नु पर्यो, नेपालगञ्जको सिटी इन्डियालाई बेचेर त्यसको ऋण चुक्ता गर्नु पर्यो। होइन भने पाकिस्तान जस्तै प्रत्येक दिनमा 5 देखि 6 अर्ब पैसा तिर्नु पर्यो विदेशीलाई। हामी 1 रुपियाँ पनि खर्च नगर्ने, कर पनि तिर्ने, यिनीहरू 9 खर्ब 57 अर्ब खाने, 1 खर्ब 57 अर्ब नेपाली नागरिकबाट उठाएको करले पुगेन।
तपाईँको गाडीमै जाने है,
अब त्यो पैसा विदेशबाट ल्याउँछन् भने नागरिकले साथ दिन्छौँ भने प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई विश्व ब्याङ्कमा हामी धरौटी राख्छौँ तिनलाई त्यो पैसा तिराउनलाई। कसैको पैसा होइन यो नेपाली नागरिकको पैसा हो। अघिल्लो आर्थिक बजेटमा हाम्रो व्यापार घाटा भयो 13 खर्ब 21 अर्बको व्यापार घाटा मात्रै, 13 खर्ब 21 अर्बको व्यापार घाटा भयो अघिल्लो वर्षमा। 15 खर्ब रुपियाँ विदेश जान्छ, 10 खर्बको आर्थिक ऋण छ, 8 खर्ब रुपियाँ तपाईँको रेमिटान्सका रूपमा विदेशबाट 8 खर्ब आउँछ। अघिल्लो वर्ष सञ्चित रकम मात्रै 10 खर्ब 38 अर्बको छ। यो मुलुक कङ्गो भेनेजुएला बन्न 6 महिना लाग्दैन। यदि विदेशका नागरिकले 2 महिना मात्रै पैसा पठाउन रोक्यो भने तपाईसँग भएको 3 करोड रुपियाँ 3 दिन पछाडि 3 हजारको भ्यालुमा आउँछ। त्यसको ज्वलन्त उदाहरण पाकिस्तान हो अहिले, त्यसको ज्वलन्त उदाहरण अथवा भेनेजुएला हो, त्यसको ज्वलन्त उदाहरण रोबर्ट मुगाबेको देश जिम्बाब्वेमा 10 लाख रुपियाँको पाउरोटी किन खाएको तपाईँलाई याद छ नि? यो मुलुकको अर्थतन्त्र यो प्रकारको हुँदैछ। अझै हामी भनौँ जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद। दिमाग सोच्नुहोस्, नागरिक एकजुट बन्नुहोस्, यही राज्यलाई तिरेको करको एक एक हिसाब किताब माग्नुहोस्। होइन भने यी अरिङ्गाललाई पाल्नलाई हामीले कर तिरे होइन, पटक्कै होइन। तपाईँहरूलाई नेपालमा बडा कृषिको देश छ, 1 करोड 90 लाख नागरिक अहिले कृषि पेसामा आबद्ध छन्। तर यो मुलुक विडम्बनाको कुरा 1 खर्ब 60 अर्ब 58 करोडको अघिल्लो वर्ष मात्रै कृषिमा आयात गर्यो। 1 खर्ब 58 अर्बभन्दा 60 अर्बभन्दा बढी कृषिको सामान नेपालमा मात्रै यदि तपाईँको उत्पादन भइदिएको भए 10 लाख मान्छेलाई यहीँ रोजगारी सिर्जना दिन सकिन्थ्यो, 80 लाख युवा विदेश जानु पर्दैन थियो। अबको विकल्प हाम्रो उतातिर साथ दिनेलाई उठाइदिनु होला कृपया। विकल्प कृषि क्रान्तिको, विकल्प जलविद्युतको, विकल्प टुरिज्मको हात उठाइदिनु होला जो जो समर्थन हुनुहुन्छ। अबको विकल्प त्यतातिरको होइन भने यो मुलुक अब परिवर्तन हुँदैन। स्वास्थ्य क्षेत्रमा 68 अर्ब 78 करोड रुपियाँ छुट्यायो, तर प्रधानमन्त्री कार्यालयलाई 1 खर्ब 57 अर्ब छुट्यायो। अनि देशको स्वास्थ्य कसरी हुन्छ? स्वास्थ्य क्षेत्रमा कम पैसा उठायो अनि आफ्ना अरेङ्गालाई ल्याएर स्वास्थ्यमा बिजनेस र व्यापार गरायो। कति मजा छ, कति मजा छ यिनीहरूलाई। यहाँभन्दा ठुलो आनन्द काहीँ पनि छैन। शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने मान्छे यो समाजको कलङ्क नै हो। यसमा दुई मत मात्रै 10 खर्ब 38 अर्बको छ। यो मुलुक कङ्गो भेनेजुएला बन्न 6 महिना लाग्दैन। यदि विदेशका नागरिकले 2 महिना मात्रै पैसा पठाउन रोक्यो भने तपाईसँग भएको 3 करोड रुपियाँ 3 दिन पछाडि 3 हजारको भ्यालुमा आउँछ। त्यसको ज्वलन्त उदाहरण पाकिस्तान हो अहिले, त्यसको ज्वलन्त उदाहरण अथवा भेनेजुएला हो, त्यसको ज्वलन्त उदाहरण रोबर्ट मुगाबेको देश जिम्बाब्वेमा 10 लाख रुपियाँको पाउरोटी किन खाएको तपाईँलाई याद छ नि? यो मुलुकको अर्थतन्त्र यो प्रकारको हुँदैछ। अझै हामी भनौँ जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद। दिमाग सोच्नुहोस्, नागरिक एकजुट बन्नुहोस्, यही राज्यलाई तिरेको करको एक एक हिसाब किताब माग्नुहोस्। होइन भने यी अरिङ्गाललाई पाल्नलाई हामीले कर तिरे होइन, पटक्कै होइन। तपाईँहरूलाई नेपालमा बडा कृषिको देश छ, 1 करोड 90 लाख नागरिक अहिले कृषि पेसामा आबद्ध छन्। तर यो मुलुक विडम्बनाको कुरा 1 खर्ब 60 अर्ब 58 करोडको अघिल्लो वर्ष मात्रै कृषिमा आयात गर्यो। 1 खर्ब 58 अर्बभन्दा 60 अर्बभन्दा बढी कृषिको सामान नेपालमा मात्रै यदि तपाईँको उत्पादन भइदिएको भए 10 लाख मान्छेलाई यहीँ रोजगारी सिर्जना दिन सकिन्थ्यो, 80 त्यो समर्थन हुनुहुन्छ। अबको विकल्प त्यतातिरको होइन भने यो मुलुक अब परिवर्तन हुँदैन। स्वास्थ्य क्षेत्रमा 68 अर्ब 78 करोड रुपियाँ छुट्यायो, तर प्रधानमन्त्री कार्यालयलाई 1 खर्ब 57 अर्ब छुट्यायो। अनि देशको स्वास्थ्य कसरी हुन्छ? स्वास्थ्य क्षेत्रमा कम पैसा उठायो अनि आफ्ना अरेकालाई ल्याएर स्वास्थ्यमा बिजनेस र व्यापार गरायो। कति मजा छ, कति मजा छ यिनीहरूलाई। यहाँभन्दा ठुलो आनन्द काहीँ पनि छैन। शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने मान्छे यो समाजको कलङ्क नै हो, यसमा दुई मत छ। म नगरपालिका भन्दैछु, तपाईँ उठाइदिनु होला। नेपालको महानगरपालिकामा को यति मात्रै हो, अरू मान्छेहरू। नेपालगञ्ज महानगरपालिकाको बेरुजो, मैले अघि बेरुजो भनेको पठाएको भन्न चाहेको बेरुजो मात्रै 27 करोड 75,000। तपाईँका छोटे राजालाई गएर चिया पसलमा भेट्यो भने सोधिदिनु होला, 27 करोड 60 लाख 75,000 रुपियाँ कहाँ फाल्नुभयो भनेर। होइन भने त्यसको भारत कम्पनीले चलाएको पैसा होइन त्यो। माग्नु होला है। 27 करोड 60 लाख 75 हजारको बेरुजो नेपालगञ्जको महानगरपालिकामा। अब मोज मस्ती खर्च कति गर्दा रहेछ त तपाईँका छोटे राजाहरू? छोटे राजाले त्यो वर्ष मोज मस्ती खर्च मात्रै भयो, यति पैसा मात्रै 55 करोड 59 लाख 42 हजार गरेछन्। के सही छ तपाईँलाई? सोधिदिनु होला। 27 करोड 60 लाख 75 हजार कहाँ फाल्यो? एक अर्ब 4 करोड 1 लाख 72 हजार कहाँ फाल्यो? कोहलपुर नगरपालिका को छ कोहलपुरबाट? हात उठाइदिनु होला। तपाईँका छोटे राजाले बेरुजो गरेछन् कोहलपुरमा 13 करोड 60 लाख। करोडभन्दा तल त आठै गर्दैनन् उनीहरू। 13 करोड 60 लाख 13 हजारको बेरुजो छ कोहलपुरमा। ठाउँ ठाउँका नगरपालिकाका मेयरहरू म आज कार्यक्रम गर्छु, भोलिपल्ट ज्ञानेन्द्रको विरोध गर्दै विज्ञप्ति निकाल्छन्। यो नेपालगञ्जले यदि त्यो गर्यो भने नागरिक सही भएर बस्ने छैनन् है। हिसाब किताबको 10 रुपियाँ मात्र तलमाथि छैन भने सर्वोच्च अदालत जाने, डेटा बस्ने, मुद्दा लड्ने, बेन्चमा म आउँछु अनि बहस गर्ने, छलफल गर्ने, म दोषी भए म कारवाही, तिमी दोषी भए तिमी कारवाही। त्यही भएर राग नगर्नु। कोहलपुर नगरपालिकाले 13 करोड 60 लाख 13 हजारको बेरुजो गरिरहँदाखेरि मोज मस्ती खर्च मात्रै कोहलपुरको छोटे राजा साहेबज्यूले 30 लाख 78 हजारको गर्नुभएछ। छोटे राजाले आफ्नो तलब भत्ता पेन्सन दुनियाँ गरेर 32 करोड 40 लाख 95 हजार गर्नुभएछ। अनि कोहलपुर नगरपालिकाको टोटल बजेट 65 करोड 86 लाख 20 हजार रुपियाँ आएछ। त्यस पछाडि नरेनापुर गाउँपालिका कोही छ? नरेनापुर गाउँपालिकामा बेरुजो मात्रै 4 करोड 67 लाख 75 हजारको छ। मोज मस्ती खर्च मात्रै 15 करोड 88 लाख 55 हजारको छ। छोटे राजाले 1 करोड 27 लाख 95 हजार गरेका छन्। आय मात्रै 37 करोड 68 लाख 58 हजारको छ। त्यसपछि राप्ती सोनारी गाउँपालिका 8 करोड 36 लाख 41 हजारको बेरुजो छ। छोटे राजाले 20 करोड 60 लाख 84 हजार मोज गरेका छन्। आय 56 करोड 91 लाख 11 हजारको छ। त्यसपछि बैजनाथ गाउँपालिका, यी छोटे राजा बैजनाथ गाउँपालिका छोटे राजाले 3 करोड 72 लाख 77।
भनेर बोकेर के गर्ने? त्यही भएर